हरियो चरी के अरे हरियो चरी वनभरि भनेको हरियो ड्रेस लगाएर म कहीँ आइदिरहेको छु भनेर तपाईँहरूले सँग गरिसक्नु भयो होला।
वनभरि।
आज चाहिँ म मात्र होइन, दिदी अनि अर्को दिदी पनि एकजना अर्को दिदी पनि हरियो चरी वनभरि गरेर हामी तिनवटा चरी
तिनटा चरी वनभरि, पशुपतिको वनभरि।
पशुपतिको वनभरि हामी जाँदैछौँ। तपाईँहरूलाई पनि यो भिडियो मार्फत पनि पशुपतिनाथको दर्शन गराउनेछौँ भन्दै हामी कहाँ कहाँ जान्छौँ पशुपति सँगसँगै अन्त पनि जान्छौँ, कहाँ कहाँ जान्छौँ हेर्दै गर्नु होला। Follow me guys.
एउटा चरी उ यहाँ छ है, छाता पनि हरियो चरी।
अनि अर्को एकजना हरियो चरी हेर्ने गाइजहरू, अर्को हरियो चरी वनभरि यहाँ छाताले छेलिएर यता है दिदी पनि लाछा चाहिँ र छाता चाहिँ धन्न उस भएछ, अनि नत्र भनेदेखि चाहिँ यस्तै चाहिँ ल गाइजहरू साउनको महिना छ नि त,
रुखले झन्डै मेरो छाता लगेको।
अघि रुखले झनै छातालाई ए हे भनेर रुएको, अनि सारी बिग्रियो भन्दैछ दिदी चाहिँ। अनि साथीहरू साउनको महिना छ नि त, हामी पनि यस्तो किन बसिराख्नु, बस्नुभन्दा सबै साथीहरू गइराखेको छन्। हाई मेरो फरिया, हामी पनि घुम्दैछौँ साथीहरू, तपाईँहरू पनि हेर्दै गर्नु होला है त। के गरेको भाइ, खाजा खाएको? यहाँ एकजना भाइले खाजा खाँदै रहेछ क्या, अनि यसो यसो यसो
पानी पर्दाखेरि पनि चरी चाहिँ वनभरि हुनै छोडेका छैनन्। ए चरी उडेको उडेकै
हरियो चरी वनभरि छैन क्या, फुलबुट्टे सारी चपक्क पारी,
छ्यापक्क पारी पो त।
यस्तो छ्यापक्क त छ्यापक्क पारी।
ल आयो है आयो, छ्यापक्क पारेर हिँड्दैछन्, दौडिरहेको छ।
लाग्यो।
लाग्दैछ।
घुमफिर जाने होइन त, घुम्ने गरौँ है गाइजहरू।
कहाँ घुम्दैछ?
तर नजिकै भए पनि मन्दिर चाहिँ कति ढिलो समयमा आयो क्या, कति समय भयो नआएको, म त धेरै समयमा आएँ। दिदी कति समयमा आयो?
म त धेरै जसो मलामीमा मात्र आएको छु।
ए अँ के दिदी त्यस्तो बेला आइरहेको छ, तर दर्शनको लागि आज कमै आइरहेको छ कि आज चाहिँ अलिकति
मलामी त अनि कोही कोही बेला त अनि हप्तामा दुईचोटि पनि आएको छु।
ए गुची चस्मा बिर्सेछ, तर मेरो गुचीको चस्मा बर्बाद।
अनि ल भित्र गयौँ है।
अब त कपिराइटहरू पनि लाग्छ होला हौ।
यो के झुन्डाको ए, यो के झुन्डाको तँलाई थाहा छ?
हेर हेर गर्ने
चम्मर भने चम्मर, चम्मर भन्न, चौडीको चम्मर।
ए मलाई के थाहा, म त हेर हेर गर्ने मात्र।
रुद्राक्षहरू
मैले बुझेकै आज हो, नत्र मलाई थाहा थिएन त्यसको नाम त्यस्तो भन्छ। हेर हेर गर्ने जस्तो हेर हेर भनेको गाउँ बेला हामीले सानो सानो बेला नाच,
अरू बेला चाहिँ नहेर के आँखै देख्दैन थियो कि।
अरू बेला पनि हेर, तर स्पेसली त्यो गर्दा झन् हेर, धेरै हेर।
हामी यहाँ भित्र पुगिसक्यौँ, अब लाइनै लाइन होला, हेरौँ।
टाँगेको मएको हरियो चरी वनभरिहरूले यहाँ घाँस खाँदैछन् है, घाँस घाँस। यहाँ चाहिँ नरिवल फुटाउने ठाउँ यहाँ चेन्ज गरेछ। ओए शिल्पमा घाँटी छिरो।
ल हामी चाहिँ पशुपति घुमेर गाइजहरू यहाँ आइपुग्यो। अनि यहाँ दिदीले हेर्नु नि, एकजना खानाको हतार चाहिँ यहाँ पर्स खोलेर के गर्दैछ हेर्नुहोस्। दिदीलाई भेटाउनु भयो भने चाहिँ कसैले नछोड्नु है। हे माइली खिच्यो रे, माइली खिच्यो। ओए
यो के गरेको यो? पिउ है।
वाउ, यस्तो रहेछ है। यति हेर्नको लागि आएको, भिजेर के गर्नु, ल्याठ भयो हामी, स्याठ भयो।
आज हामीले कुनै उहाँको बारेमा व्याख्या बयान गरिराख्नु पर्दैन। उहाँले कुनै पनि यज्ञ गर्नुहुन्छ, त्यो सफल हुन्छ र त्यहाँ अपार धन सम्पत्ति आउँछ, त्यसमा हामीले कुनै सन्देह गर्नु पर्दैन।
ओए दाजु,
यो पछिल्लो यो महायज्ञ पनि त्यसरी सफलतापूर्वक अगाडि बढिराखेको छ।
ल पानीले गर्दाखेरि चाहिँ यहाँ शिवजीहरूले नि छाता, पार्वतीले नि छाता है, के गर्नु?
लिम्बूको छोरा नेपाल हिन्दू राष्ट्रै हुनुपर्छ, धर्मनिरपेक्ष हुनु हुँदैन भनेर उभिएको मान्छे।
शिवजीलाई त पानी चढाउनै परेन, आकाशबाटै आयो।
ल
जुन बेला
यहाँनिर
हिन्दू राष्ट्रको ही मात्रै उच्चारण गर्दाखेरि मान्छेको ज्यान जान सक्थ्यो, जिब्रो थुतिन सक्थ्यो, त्यो बिहोरेर आएको मान्छे आज हिन्दुत्वप्रति यस प्रकारको जागरण, यस प्रकारको लहर, यो आकर्षण देख्दाखेरि मभन्दा खुसी अरू को हुन्छ?
झिङ्गा पस्लाए यसो गरौँ। खै त
त्यस कारणले म असाध्यै खुसी।
साउन आया
शिवजीको यहाँ
भुटानमा बस्ने हो भने भुटानमा बस्नेले
जट्टाबाट पानी झरेको छ।
बुद्ध धर्मलाई मान्नै पर्ने, जोङ्खा भाषा बोल्नै पर्ने र बक्खु लगाउनै पर्ने।
त्यहाँ पार्वतीहरूको शिवजीहरूको बक्स, पार्वतीको बक्स।
जब सरकारले त्यस्तो अनिवार्य नीति बनायो, त्यहाँका नेपाली भाषी
ओए अत्को
हिन्दू धर्म मान्ने भुटानीहरूले त्यसको प्रतिवाद गरे।
अत्को अत्को त मेरेको।
के फरक परेको छ र यो धर्मनिरपेक्षताले भन्ने जस्तो लाग्छ। तर हामीले समयमा बुद्धि पुर्याएनौँ भने हामीले नभए हाम्रा भावी सन्ततिले त्यस प्रकारका दुर्दिनहरू बिहोर्नुपर्ने दिन आउन सक्छ र हाम्रो भावी सन्ततिले त्यस्ता दिनहरू बिहोर्न नपरोस् र नेपालमा त्यस्तो दुर्दिन नआओस् भन्नको लागि हामीले हाम्रो धर्म संस्कृतिका प्रति आफ्ना कर्तव्यहरू गर्नुपर्दछ।
यहाँ चाहिँ लाखवटा कि करोडवटा चियो रुद्राक्षको माला के भन्न।
आफ्नो जीवनमा सच्याएर जाने सङ्कल्प पनि महायज्ञबाट गर्नुपर्दछ भन्ने भावना यो अवसरमा।
भन्दै साथीहरू आजको हाम्रो के अरे सोमबार त देख्नु भयो होला नि, पानी परेर पुरै यस्तो सबैवाला छातावाला सोमबार भयो। भन्दै आजको भिडियो चाहिँ के गरौँ, यहीँ बिदा हुन चाहन्छु। अर्को भिडियोमा हेरौँला। तपाईँहरू पनि सोमबार मनाउन आउँदा होसियार भएर आउनु है, यसरी नै पशुपतिमा छाता चाहिँ बोकेर आउनु है। मैले छाता नबोकी आएको, दुईजनाले मलाई पुरै भिजाइरहेको छन्, हेर्नु न म भिजेको भिजेको। भन्दै अर्को भिडियोमा भेटौँला। आजको भिडियो चाहिँ यहीँ बिदा हुन चाहन्छु। Bye bye.